लोधोमा समष्टि अन्तर्गत बुथ संख्या 23, 24 फेन्चेटार बजारदेखि अप्पर फेन्चेटार हुँदै पिपली डाँडा बस्ती नजिकैसम्म लगभग 2 देखि 3 किलोमिटरसम्मको कच्ची सडकको पुनर्निर्माण पश्चात समष्टि सभापति नोर्देन शेर्पाद्वारा रिबन काटेर उद्घाटन गरेका छन्। स्मरण रहोस्, गोर्खा जनमुक्ति मोर्चा विनय खेमा रिम्बिक लोधोमा समष्टि सभापति नोर्देन शेर्पा अनि समष्टि कमिटिको सहयोगमा पार्टीको निजी कोषबाट लगभग 1 महिनाको जेसिबीको खर्च प्रदान गरेका थिए भने क्षेत्रवासीको पनि श्रम मद्दत रहेको थियो। साथै चाँडै नै जीटीए मार्फत उक्त सडकको कार्पेटिङ हुने सभापति शेर्पाले गाउँलेहरूलाई विश्वास दिलाएका छन्। यस समष्टिका लगभग 20 वटा गाउँहरूमा जनमानसका सुविधाका लागि पक्का रोड बनाइएको छ भने अन्य गाउँहरूमा निर्माणाधीन अवस्थामा रहेको समष्टि उपाध्यक्ष टाशी शेर्पाले जानकारी दिएका छन् भने समष्टिमा उक्त पार्टीले साहित्यिक, साङ्गीतिक, खेलकुद साथै बिरामीहरूलाई आर्थिक सहयोग पनि गर्दै आइरहेको सराहनीय कार्यप्रति क्षेत्रवासीहरूले कृतज्ञता प्रकट गरेका छन्।
सर्वप्रथम त म तपाईँलाई के भन्न चाहन्छु भने यहाँ जस्तो नोर्देन शेर्पाको निजी कोष होइन, यो चाहिँ हाम्रो पार्टी गोर्खा जनमुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टिको पहलमा चाहिँ भएको हो सर्वप्रथम है। यो मेरो निजी कोष चाहिँ होइन। अनि म यो विषयमा के भन्न चाहन्छु भने हाम्रो पहाडमा गोर्खाल्यान्डको नाममा है, गोर्खाल्यान्डको नाममा धेरै राजनीतिक पार्टीहरू जन्मिए है। अनि हरेकले आफ्नो एउटा के भने एउटा सत्तालाई मात्रै हासिल गर्नको निम्ति एउटा गोर्खाल्यान्डको मुद्दालाई उठान गरेर आज खालि सत्ताको लागि मात्र यो बस्ने एउटा त्यो प्रकारको एउटा जुन राजनीति चलिरहेको थियो। तर आज कुनै एउटा राजनीतिक दल है, गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ अनि अनित खेमाले चाहिँ के विश्वास गर्छ भने चाहिँ यथार्थमा है, व्यावहारिक रूपमा आज हाम्रो गाउँठाउँमा फर्केर हेऱ्यौँ भने आज हाम्रो गाउँठाउँहरू यी आधारभूत चिजहरूदेखि वञ्चित रहेको छ। आज डिजिएससीको समयदेखि नै यो आज जुन प्रकारको तपाईँले यो जुन बाटोको आज यो यहाँनिर आज गाडी कुद्ने योग्य एउटा को भएको छ है। यो डिजिएससी कालीनदेखि नै यो थाँतीमा रहेको, पटक पटक यहाँका जनताले है, ती राजनीतिक दलहरू आए, खोस्रे आश्वासनहरू दिएर गए। तर आजको दिनमा व्यावहारिक रूपमा आज विनय तामाङ, अनित थापा खेमाले चाहिँ गाउँको मान्छेहरूको यी पीडाहरूलाई बुझेर गाउँको विकास सँगसँगै यी बाटोहरू जोडिने मूलभूत चिजहरू चाहिँ बनाउनुपर्छ है, गाउँलाई जोडिने, ताकि हाम्रो यहाँको गाउँलेहरूको जुन प्रकारको यहाँनिर जस्तो यो गाउँ एउटा कृषिपथ एउटा एरिया हो है, र यहाँनिर जति पनि उब्जनीहरू हुन्छ, मान्छेले आज बोकेर नै है, हेडलोडमा बोकेर नै आज ती उब्जनी भएको चिजहरूलाई बजारमा लानुपर्ने हुन्छ। उनीहरूलाई त्यस्तो कठिनाइहरू छ, बिमारी अवस्था छ, यहाँ पढ्ने नानीहरूको लागि बाटोको उचित प्रबन्ध छैन है। र आज त्यही समस्याहरूलाई बुझेर चाहिँ आजको दिनमा चाहिँ हाम्रो गोर्खा जनमुक्ति मोर्चाले अब यहाँ जुन फेन्चेटारवासी, यहाँको पिपली डाँडावासी, स्याङ्बोवासी है, यहाँ गैरी गाउँवासीको यो उहाँहरूको जनताको यो अथक प्रयास, उहाँहरूको एउटा सोचलाई चाहिँ आज हकिकतमा परिणत गर्नको लागि हाम्रो गोर्खा जनमुक्ति मोर्चाले चाहिँ एउटा उनीहरूलाई चाहिँ एउटा सघाउ पुऱ्याएको।
को शुभ नाम?
मेरो लोकप्रसाद लिम्बू।
तपाईँले यो कल्पना गर्नुभएको थियो यो उमेरमा आएर यस्तो खालको यो गाउँ बस्तीमा यसरी बाटो बनिन्छ भन्ने?
त्यो त त्यति साह्रो त चेताएको थिएन।
हजुर।
तर विशेष गरेर यहाँको जनताले, फेन्चेटारको जनताले एकदमै ठुलो हिम्मत गर्यो, इच्छुक गरेको बुझिन्छ।
हजुर।
र त्यस्तै उसैले गर्दा नै आज निकै सक्सेस भएर फेन्चेटार टपमा पुगेको हामी रफ कटिङहरू देख्दैछौँ।
हजुर।
र ग्रेडिङहरू पनि भइरहेको छ।
हजुर, हजुर। यो मजाले अहिले हामीले देख्न पायौँ, मजाले सननन गाडी कुदेको, ग्रेटिङहरू एकदमै राम्रो। र यसमा सुनिन्छ गोर्खा जनमुक्ति मोर्चा विनय खेमा नोर्देन शेर्पाद्वारा लगभग 1 महिनाको यहाँनिर जेसिबी पनि प्रदान गरेर यो बाटो सफल भएको भनिन्छ। यसमा तपाईँको भन्नु के रहेको छ?
मेरो भन्नु अब जब पब्लिकले, यहाँको जनताले, फेन्चेटारको जनताले जब हिम्मत गरेको माथि हाम्रो नर्देनले हो कि?
हजुर।
ले पनि उहाँले सहयोग दिएकोमा एकदमै ठुलो सहयोग पुगेको जस्तो लाग्छ मलाई।
हजुर। यसमा यो बाटो बनिनुमा कस कसको चाहिँ धेरै योगदानहरू रहेको छ?
अब यसमा भन्नै पर्दाखेरि, मोटामोटी भन्नै पर्दा खासै गोजा माओ पार्टी है। हुन त म एउटा अर्को पार्टीको थिएँ, म जसरी पनि गोजा माओ टूमा सामेल भएँ।
र म मात्रै नभएर गाउँले सबै पिप्ली डाँडा, फेन्चेटार सबै हामी जम्मा भयौँ र सामेल भयौँ। जसरी हामीले सामेल भयौँ, त्यस्तै प्रकारले 2-2.5 किलोमिटर बाटो बनाउन सफल भयौँ। यसको लागि चाहिँ सर्वप्रथम त गोजमुमो पार्टी 2 का प्रेसिडेन्टज्यूलाई धेरै धेरै धन्यवाद है। र यो अहिले अलिकति कच्ची मात्रै भइरहेको छ। यो बाटो अलिकति चाँडैभन्दा चाँडै अलिक पक्की बनाइदिने पार्टीका कार्यकर्ताले विनम्र हाम्रो अनुरोध पनि छ।
र यहाँनिर कच्चा सडक है, एउटा गाडी कुद्ने योग्यको बाटो त आज बनेको छ। अनि यसको हामीले विभागीय पहलको लागि पनि हामीले अघिबाट नै यसको विभागीय पहल पनि गरिसकेको छौँ। अनि मैले यसको बाटोको निमित्त एउटा मुख्यतः बाटो रिम्बिक लोधोमा क्षेत्रको कुन कुन बाटो बनिनुपर्छ यसपालि जिटिएको बजेटमा भनेर मैले अगवै हाम्रो माननीय जिटिएका अध्यक्ष है अनित थापाज्यूसँग, उहाँसँग पनि मैले बातचित गरिसकेको छु। अनि मलाई आशा छ कि यसपालिको जिटिएको बजेटमा यो बाटोको, अलकत्रे बाटोको लागि यसको राशि आवंटन हुन्छ भन्ने। अनि म यो गाउँवासीलाई यो एउटा खुसीको कुरा पनि के बताउन चाहन्छु भने, के आश्वस्त गराउन चाहन्छु भने, यसपालिको जिटिएको बजेटमा सम्भवतः यसपालि यो बाटोको निम्ति अलकत्रे रोडको लागि पनि पैसा आवंटन हुन्छ भन्ने विश्वस्त।